तपाईँ चाहिँ को हो नि?
दर्शक देख्न सक्छौँ।
यो संस्थाको आधिकारिक मान्छे हौँ हामी।
हो, कसले बनाएको आधिकारिक?
यो टोलले बनाएको, यो समितिले बनाएको।
हो, कसले बनाएको?
हामी सुन्नु सुन्नु,
कसले बनाएको?
आधिकारिक मान्छे होइन।
कसले बनाएको आधिकारिक?
तिमी मेरो घर यही।
कसले बनाएको?
सामुदायिक भवनहरू कहाँ बन्ने हो? सरकारी जग्गामा बन्ने हो कि? पशुपति आर्यघाट कहाँ छ? खोलाको किनारमा छ कि कुनै उसमा छ? त्यो भत्काएको छ? आर्यघाटमा भएका किरापुत्रीहरू भत्काएका छन्।
बालेनले चाहिँ कहीँ कहाँ पाखा गरेर देख्नु भएको छ? छैन नि। भने यहाँ चाहिँ कसरी हुन्छ? अनि राजनीतिक प्रतिशोध लिएर हिँड्ने भए तीन तीन पल्ट यो ज्यान जित्दैन थियो।
त्यसलाई झार त, यो सालालाई झार। यो मुजी को हो? यो साला चाहिँ को हो? ए त को हो? सही गरे यो कागज कसले सही गरे? यो कागज तिमीले होइन।
होइन, अब पार्टी त कसैसँग नि मिल्दैन होला, तर काम चाहिँ मिल्ने गर्नुपर्छ।
भत्काउँदा विवाद भएको छ।
कसैले नि भित्र हाल्न पाएन। त्यो मन्दिर होस् चाहे किरापुत्री भवन होस्, त्यो एउटा सीमित दायरामा बस्नु पर्यो। यो मुद्दामा छ हामी, तर यो वाल चाहिँ तोड्छौँ, किनभने फुटपाथ त बनाउनु पर्यो नि। फुटपाथ त पब्लिक राइट हो नि त, कसैले नि भित्र हाल्न पाएन। त्यो मन्दिर होस् चाहे किरापुत्री भवन होस्, त्यो एउटा सीमित दायरामा बस्नु पर्यो।
भनेपछि यो भवन भनौँ न सामुदायिक भवन जस्तै हो यो भनेको, होइन?
होइन, यो जनताको भवन हो, जनताको पैसा, सांसद विकास कोषको पैसाले बनायो हुनाले जनताको भवन हो।
फुटपाथको लागि भए पनि यो वालमा चाहिँ अहिले
एकदम फुटपाथ त बनाउनु पर्यो नि।
होइन, यो संस्थाको आधिकारिक मान्छे हौँ हामी।
हो, कसले बनाएको आधिकारिक?
यो टोलले बनाएको, यो समितिले बनाएको।
हो, कसले बनाएको?
हामी सुन्नु सुन्नु,
कसले बनाएको?
आधिकारिक मान्छे होइन।
कसले बनाएको आधिकारिक?
तिमी मेरो घर यही हो।
कसले बनाएको?
तिमी आधिकारिक मान्छे होइनौ।
कसले बनाएको?
तिमी आधिकारिक मान्छे होइनौ। तिमीहरू खोटाइ हौ।
घर भत्काउनुहोस्, तर आधिकारिक
जबरजस्ती गरे हौ तिमीहरूले, जबरजस्ती हौ, जबरजस्ती नगर।
निर्णय देखाउनुहोस्। निर्णय महानगरमा के मात्रै गर्न
हामीलाई पनि हातसँग आउँछ भनेको छैन।
तपाईँले भनेको छैन,
तपाईँ हामीलाई पिर परेछ।
निर्णय के भएको छ?
हामी पनि यही टोलको मान्छे हौँ। तपाईँको भन्दा मेरो घर नजिक छ यहाँको।
नजिक दाइ सुन्नु न, मरेपछि सबै मान्छे के जाँदैनन्?
जान्छ जान्छ, सबै स्वर्ग जान्छ।
मरेपछि जाँदैन?
उहाँ पनि स्वर्ग जानुहुन्छ, म पनि जान्छु।
तपाईँलाई मरेपछि तपाईँ जानुहुन्न नि?
जाने हो सबैजना। होइन, केही छैन
निर्णय भएको छ भने ठिक छ।
भनेको छैन। धेरै कुरा नगर भनेको छैन।
त्यो नचाहिने कुरामा नगर्दैन। निर्णय गर्ने को?
58को दर्ता खारिज गरौँ,
निर्णय गर्नुहोस् न।
घर
58को दर्ता खारिज गरौँ। यहाँ यता सुन्नुहोस् है सर, 58को दर्ता खारिज गरेर सबै भत्काउँ।
मुखले भनेर हुँदैन। कागजमा निर्णय देखाउनुहोस्, भत्काउनुहोस्।
यो विरोध छ, हुँदैन हुँदैन।
वडा सदस्यले भत्काउनु पर्ने कि भत्काउनु पर्ने हो?
कसैलाई लाख
45 सालमा यहाँ बसोबासो छ।
के कुरा गर्न खोजेको?
यहाँ 59 रोपनी जग्गा यहाँ दर्ता भए यहाँ यो अब यो खारिज गर्नुपर्छ बालेनलाई ल्याएर।
हो
उता पार्टीमा हामीले शालिग के अरे बर्मना
निर्णय देखाउनुहोस्।
के
अदालतले भत्काउँदाखेरि निर्णय देखाउनुहोस्।
के निर्णय
बालेनले गरेको निर्णय देखाउनुहोस्।
होइन, त्यो पर्दैन। के उहाँलाई थाहा छैन।
बालेनले गरेको निर्णय देखाउनुहोस्।
यो उसैले सही गरे होइन? यो कागज कसले सही गरे? कसले सही गरे? यो कागज कसले सही गरे? यो कागज तिमीले होइन।
पाइँदैन।
महानगरमा भएको निर्णय
छोडिदेऊ छोडिदेऊ।
महानगरको निर्णय चाहियो,
महानगरको निर्णय
महानगरको निर्णय, बालेनको निर्णय चाहियो। अनि के गरौँला ल?
भनेदेखि तपाईँहरूले निर्णय लिएर आउनु। सरकारी भवन तपाईँले सरकारी रूपले प्रयोग गर्न दिन सक्नुहुन्छ?
हो, सरकार दिन सक्नुहुन्छ।
सरकारी रूपमै प्रयोग भएको छ, के
किन भाडा लिनुहुन्छ? किन पैसा
सरकारी रूपमै प्रयोग गर्नु? ए भाइ, ए भाइ, ओ भाइ, भाइ सुन, कोही टोइलेट गयो भने सफा गरेर पैसा लिँदैन? ओ भाइ,
तपाईँ र मेरो केही झगडा छैन यहाँ, होइन?
भत्काउनु छ भने भत्काउने निर्णय देखाउनुहोस्। भत्काउने निर्णय कुनै पनि भएकै छैन। निर्णय नभएको काम गरेर
हाम्रो झगडा चाहिँ कसैलाई लाखा कसैलाई बाखा गर्नु हुँदैन भन्ने हो।
के हो भने कति कसरी हामी आफै भत्काउँछौँ कि तपाईँहरू राखेर भत्काउँछौँ कि?
छैन यहाँ। भत्काउनको लागि निर्णय
त्यो त तपाईँले गरेर देखिहाल्यो नि।
क्रियापुत्री भवन सामाजिक काममा भत्काउने कुरामा किन लाग्ने?
सामाजिक कुरो हो, प्रयोजन के गर्ने त्यो अलग विषय हो, तर नभत्काउनुहोस्।
निर्णय गरेको कागज देखाउनुहोस्। निर्णय गरेको कागज
द्वन्द्व छैन।
द्वन्द्व कोही कुरै पनि छैन, तर जनप्रतिनिधिले एकलौटी तरिकाले आफ्नो अधिकारको दुरुपयोग गरिरहनु भएको छ।
यहाँ कुरा के हो भन्नुहुन्छ भने
महानगरमा यदि निर्णय भएको छ भने निर्णयको कपी यो संस्थालाई दिनुपर्छ कि पर्दैन? संस्थाहरू, सार्वजनिक संस्थाहरू कहाँ बन्ने हो? सामुदायिक भवनहरू कहाँ बन्ने हो? सरकारी जग्गामा बन्ने हो कि? यो भवन भत्काउनु पर्छ कि पर्दैन? यो पनि सार्वजनिक जग्गामा बनेको छ, यो भत्काउनुहोस् पहिला। अनि यसलाई मात्रै भत्काउन पाइन्छ? यसलाई विवाद भएर होइन, विवाद छैन। यहाँ सुन्नु, क्रियापुत्री भवनहरू भनेको खोलाको किनारमा नै हुने हो। पशुपति आर्यघाट कहाँ छ? खोलाको किनारमा छ कि कुनै उसमा छ?
त्यो भत्काएको छ। आर्यघाटमा भएका किरापुत्रीहरू भत्काएका छन्, पहिला तिनीहरू भत्काउनु पर्यो, अनि यो भत्काउनु पाइन्छ। यदि यो मात्रै भत्काउने निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो, संस्थालाई आधिकारिक निर्णय भएको देखाउनु पर्यो, त्यसपछि मात्रै।
उपभोक्ताको कुरो तपाईँले गर्नुभयो, त्यसमा मुद्दा परी अदालतले जिताइसकेको छ, मुद्दा क्लियर भइसकेको कुरालाई पहिला आएर यहाँ आएर व्यक्ति बालेनले भनेको भनेर बालेनको शक्तिको दुरुपयोग गर्ने चिठी देखाउनुहोस् न हामीलाई, हामी मान्छौँ, हामीलाई बोलाउनुहोस्।
एउटा व्यक्तिले, एउटा जनप्रतिनिधिले आफ्नो प्रतिशोध साध्नको लागि गरेको निर्णय हामीलाई मान्ने छैन, हामीलाई मान्ने छैन। किनकि सरकारको लगानी गरेर भर्खरै बनाएको भवन हो, बालेनको नाम बेचेर अरूले
तपाईँहरूको बालेनको नाममा अरूले चलखेल गर्यो भन्नु।
बालेनको नाम लिएर यहाँ नगर्नुहोस् कसैले पनि,
चल्के निर्णय भएको छ भने यहाँ देखाउनु पर्यो, निर्णय देखाउनु पर्यो।
हामीलाई आधिकारिक चिठी चाहिन्छ कि चाहिँदैन संस्थालाई?
राजनीति नसान्नुहोस् कसैले पनि।
सार्वजनिक जग्गामा सार्वजनिक
सार्वजनिक भवन नबनेर
यो
प्रयोग हुन्छ नि, अरू कुरा त हुँदैन नि।
के बन्छ?
जनताको मेचीको
व्यक्तिले गरेको छैन नि, यहाँ
किरापुत्री भवनहरू व्यक्तिको घर
गाउँपालिका जनताको
व्यक्तिले गरेको छ त सार्वजनिक प्रयोग भएको छ।
जग्गामा बन्ने होइन, सार्वजनिक ठाउँमै बन्ने हो।
77 जिल्लाका मान्छेले उपभोग गरिसकेको भवन हो यो, 77 जिल्लाका मान्छेहरू यहाँ बस्न सकिरहेको छन्।
यदि त्यसको विरुद्धमा निर्णय भएको छ भने निर्णय त दिनु पर्यो नि, आधिकारिक निर्णय हुनु पर्यो कि परेन? निर्णय देखाउनु पर्यो कि परेन? निर्णय नल्याइकन आफ्नो अधिकारको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्न पाइन्छ?
त्यो पनि आम मान्छेले सुविधा लिएको कुरोको पो हो त नि।
यदि निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो।
जग्गा 59
त्यसै नाप्या छ,
यो चाहिँ बालेनले अब त्यहाँबाट डोजर गाड्नुपर्छ, त्यो दिन हामी साथ दिन्छौँ।
त्यसै नाप्या छ। महानगरले नाप्ने हो कि यो कसले गरेर नाप्ने हो? यो जे मनलाई त्यही गर्ने। व्यक्तिको घर होइन यो, व्यक्तिले च्यापेको हो यो, महानगरले नाप्ने हो यो। यो पहिलो कुरो त यो कसले नाप्ने हो, कसको अधिकार क्षेत्रभित्र हो यो?
महानगर आओस् न, यो व्यक्तिगत पाइन्छ कसैले
अधिकार क्षेत्रभित्र कसको हो भन्ने कुरो सुनिश्चित नभइकन जसले पाए त्यसले फिता नाप्न पाउँछ।
यो साझा भवन हो,
त्यसो भए म पनि फिता नाप्दै हिँडौँ।
अर्काको घर व्यक्तिले जे बिसायो
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो, व्यक्तिले बनाएको घर हो, व्यक्तिले च्यापेको हो यो।
यो त के भने हाम्रो माधव नेपाल र केपी ओली एउटा हुँदाखेरि पास भएको बिल हो।
राजनीतिक प्रतिशोध साध्दैछ वडाले, यो राजनीतिक प्रतिशोधभन्दा माथिको कुरा हो यो।
बजेट पनि त्यही दिन छुट्टिने बजेट हो। अब आज के हो भने राजनीतिको सोच्ने गरेर जनताले च्यापाउन।
अवश्य पनि देख्न सक्छौँ।
तपाईँ चाहिँ को हो नि? त्यसलाई झार्नु त, यो सालालाई झार्नु। यो मुजी को हो? यो साला चाहिँ को हो? ए त को होस् है? ए त को होस्?
म यहाँको जनता हो।
हामी पनि जनता हो।
अवश्य पनि देख्न सक्छौँ।
हाँस्यो, ऊ आफै हाँस्यो, ऊ आफै हाँस्दो रहेछ।
यतिखेर यो क्रियापुत्री भवन भत्काउँदा विवाद भएको छ।
निर्णय भएको छैन, जनप्रतिनिधिको व्यक्तिगत मुद्दा।
साधे रे तपाईँले।
अब तपाईँहरूले देख्नुभएकै छ, उहाँहरूको त्यो भनाइ हो, त्यससित मेरो केही भन्नु छैन, मलाई केही भन्नु छैन त्यो बारेमा।
बहादुर नेपालले बनाएको रे, तपाईँले भत्काइदिनु भयो नि। पार्टी त मिलेन भन्छन् दिदी।
होइन, अब पार्टी त कसैसँग नि मिल्दैन होला, तर काम चाहिँ मिल्ने गर्नुपर्छ,
तपाईँले अघि नै भनेको सुनेको थिएँ कि मैले। अब यो भत्काउँदा भत्कायो, तर पहिला बनाउन दिनलाई पनि छानी छानी मेयर बालेन शाहले अब सजाय दिन्छन् भन्दै हुनुहुन्थ्यो नि, हुन्छ त्यस्तो? जसले बनाउन दिए नि यो।
त्यस्तो कहिले हुँदैन। तपाईँले आज हाम्रो 2 वर्ष पुरा भयो, बालेनले चाहिँ कहीँ कहाँ पाखा गरेर देख्नु भएको छ?
हजुर
छैन नि। भने यहाँ चाहिँ कसरी हुन्छ? अनि राजनीतिक प्रतिशोध लिएर हिँड्ने भए 3-3 पल्ट यो ज्यान जित्दैन थियो।
म्याम,
केही व्यक्तिहरू रिस्क गर्न सक्छन्, उनीहरूको व्यक्तिगत लाभ हुनसक्छ, तर त्योसित मेरो कुनै सरोकार छैन, भन्नु पनि छैन। उहाँ यो पार्टीमा उन्जेल हाम्रो आदरणीय नेता हो, पार्टीबाट छोडेर जानुभयो तैपनि आदरणीय व्यक्तित्व हो। उहाँका को को साइडका मान्छे आउँछन् तिनीहरूसँग सरोकार छैन।
म्याम, महानगरको निर्देशन होइन भन्दै हुनुहुन्छ उहाँले
त्यो त उहाँहरूले जे भन्न नि सक्नुहुन्छ, मलाई त्यो प्रश्न पार्दै हिँड्न जरुरी पनि देख्दिनँ म।
है? हो है, महानगरकै निर्देशन अनुसार हो।
हजुर हजुर, एकदम महानगरपालिकाको निर्णय।
उहाँले तपाईँलाई आरोप लाउनु भएको छ, तपाईँले पार्टी छोडिसकेपछि चाहिँ यो गर्नुभएको भन्नु।
पार्टी मैले छोडे होइन, उहाँहरूले छोड्नु भयो, यति कुरो बुझ्नुहोस् है त।